नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले दाता सम्मेलन भइरहेको छ। मूलत यो अन्तर्राष्ट्रिय दात्री निकायहरू नेपालमा आएका छन् र उनीहरू आएर नेपाललाई भूकम्पमा परेको मुलुक यसलाई कसरी राहत दिन सकिन्छ, सहयोग गर्न सकिन्छ, हातमा हात मिलाउन सकिन्छ भनेर अहिले यो कसरत भइरहेको छ र यो सम्मेलन नेपालमा भइरहेको छ। यसमा पर्याप्त मात्रामा नभए पनि सरकारले जति अपेक्षा गरेको थियो चान्चुन 7 खरबको त्यस अनुसारकै र त्यस अनुपातमै अहिले तत्कालै सहयोग नजुटे पनि जसरी भनिन्थ्यो कि सरकार त्यति पारदर्शी छैन, सरकारमा रहेका मानिसहरू विश्वसनीय छैनन्, त्यसकारणले कम मात्रै रकम उठ्न सक्छ भन्ने थियो, त्यसलाई चाहिँ यो सम्मेलनले पाखा लगाइदिएको छ। दात्री निकायले राम्रै सहयोग गरिरहेका छन्। अब पाटो रहेको छ यसको कार्यान्वयनको, त्यो जुन रकम उठेको छ, जुन योजना सरकारले तयार पारेको छ, योजना आयोगले तयार पारेको, त्यसलाई कार्यान्वयन कसरी गर्ने, त्यसको अनुगमन गर्ने एउटा पाटो यहाँनिर रहेको छ। सँगै संविधान निर्माण गर्ने त्यतिकै महत्त्वपूर्ण पाटो, यो दुवै काममा संविधान सभा संसद लागि नै रहेको छ र अब यसमा अगाडि बढ्ने कसरी, आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि संविधान सभाका सदस्य अनि संसदको सुशासन समितिको सभापति हुनुहुन्छ हामीसँग शेरधन राई। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको समिति त निकै महत्त्वपूर्ण समिति हो, सुशासन समिति।
हजुर
अब अहिलेकै कुरा गर्ने हो भनेदेखि दात्री निकायका प्रतिनिधिहरू नेपालमा आएका छन्, उनीहरूले महत्त्वपूर्ण सहयोग गरेका छन् र मन फुकाएर भन्नु पर्यो होइन, सहयोग गरेका छन्।
हजुर।
अब सहयोगै जुट्दैन कि जुटे पनि कम जुट्छ कि भनेर चिन्ता प्रकट भइरहेका बेला पैसा त आयो, खर्च कहाँ गर्ने, कसरी गर्ने, त्यो खर्च गर्ने हाम्रो क्षमता छ कि छैन भनेर प्रश्न उब्जियो। यसलाई तपाईँहरूको समितिले कसरी हेर्छ?
वास्तवमा हामी यति बेला गएको यो 12 गते जुन महाभूकम्प गयो र त्यसबाट सिर्जित एउटा महाविपदको एउटा परिस्थितिबाट हामी गुज्रिरहेछौँ। पहिलोपटक निकै ठुलो एउटा महाविपदको सामना गर्नु परेको अवस्थामा वास्तवमा हाम्रो सरकार, हाम्रो राज्य निकै कमजोर, निकै अव्यवस्थित जस्तो सुरुमा देखियो। त्यो सबैले अनुभूति गर्नुपर्ने अवस्था देखियो सबैतिर। तर क्रमशः यो परिस्थितिको हामीले सामना गर्नुको विकल्प छैन, राष्ट्र एकजुट हुनुपर्छ, एक ढिका हुनुपर्छ भन्ने निष्कर्षका साथमा अगाडि बढ्ने क्रममा जुन प्रकारले चाहिँ संसदको विशेष अधिवेशन बोलाइयो र त्यहाँ चाहिँ एउटा सङ्कल्प प्रस्ताव चाहिँ प्रस्तुत गरियो, त्यसलाई पास गरियो र एउटा विशेष समिति समेत निर्माण गरियो र संसदमा रहेका समितिहरू समेतले आफ्नो क्रियाशीलतालाई अगाडि बढाउने सन्दर्भ सँगसँगै राजनीतिक दलहरूको बिचमा पनि संविधान निर्माणका दौडानमा जे अन्तर्वस्तुहरूमा चाहिँ कुराहरू नमिलिरहेका थिए, ती नमिलिरहेका कुरा र विषयहरूलाई समेत टुङ्ग्याएर अब यो परिस्थितिको सामना गर्दै राष्ट्रको यो पुनर्निर्माण जो हामीले क्षति बेहोरेका छौँ, यसको पुनर्निर्माणको काम सँगसँगै अब नव नेपाल निर्माणको काममा हामी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षको साथमा सबै एक ढिका भएर जुट्ने सन्दर्भमा अहिले सरकार सकेसम्म सबैको विश्वास जित्ने हिसाबबाट प्रस्तुत हुन खोजिराखेको छ। यही सन्दर्भमा अहिले जुन दाता राष्ट्रहरूको सम्मेलन आज सुरु हुँदैछ, भइराखेको छ र सहयोग अपेक्षाभन्दा राम्रो जुटेको अवस्था छ। यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा लिनुपर्छ र अब यसलाई सदुपयोग गर्ने सन्दर्भमा अहिले पनि व्यापक चाहिँ आशंका छ। यो आशंका
योभन्दा पहिला चाहिँ सरकारको आलोचना के गरेर गरिन्थ्यो भन्दाखेरि चाहिँ सरकार त्यति विश्वसनीय छैन, पैसा उठ्दैन होला है, यो दाता सम्मेलन पनि बेकार हुन्छ, भिख मागे जस्तो मात्रै हुने भयो, यस्तो टिप्पणी थियो नि बजारभरि है।
त्यो स्वाभाविक थियो। जति बेला सरकार वास्तवमा जति व्यवस्थित हुनुपर्थ्यो, जति चुस्त हुनुपर्थ्यो, जति एउटा नियमित हुनुपर्थ्यो, जति पारदर्शी हुनुपर्थ्यो, त्यो रूपमा वास्तवमा सरकार थिएन। एउटा त्यो सत्य कुरा हो। अहिले पनि त्यो मानेमा हामीले सरकारलाई जाँच्ने हो भने, त्यो कसीमा हामीले राख्ने हो भने सरकार अहिले पनि अपडेट छैन।
अझै पनि
तर अहिले किन मतलब चाहिँ यो प्रकारको सहयोग किन जुट्न सक्यो भन्दा त्यसको मुख्य आधार भनेको चाहिँ राजनीतिक दलहरूको बिचमा उच्च स्तरको सहमति बन्यो।
त्यो केमा बन्यो भन्दा संविधान निर्माण गर्ने कुरामा बन्यो। र अब फास्ट ट्र्याकबाट संविधान जारी गर्ने जुन एउटा मतलब चाहिँ सहमति बन्यो र हामी त्यो संविधान जारी गर्ने प्रक्रियामा हामी प्रवेश गऱ्यौँ। यसले राम्रो देशभित्र र देश बाहिर एउटा विश्वासको वातावरण यसले निर्माण गर्यो। बस यही जगमा अहिले सिङ्गो अन्तर्राष्ट्रिय जगतले नेपाललाई यो सङ्कटको घडीमा सहयोग गर्नको निम्ति उनीहरू चाहिँ अहिले धक फुकाएर मतलब नेपाललाई सहयोग गर्ने ठाउँमा उनीहरू आइपुगेका छन्।
यहाँनिर सरकारको क्रियाशीलताको चाहिँ उसले केही क्रेडिट पाउँदैन?
पाउँछ, त्यसमा चाहिँ पाउँदै पाउँदैन भन्ने कुरा होइन।
उसले केही न केही त गर्यो होला जसले गर्दाखेरि यति चाहिँ तपाईँले भने शब्दै सापट्टि लिने हो भने धक फुकाएर सहयोग गर्ने गरी दाताहरू आए, उसको केही क्रियाशीलता त रह्यो होला।
छ, त्यो पाटोलाई पनि हामीले चाहिँ इन्कार गर्नु हुँदैन। सरकारको एउटा चाहिँ पहल कदमी, सरकारले यस बिचमा चाहिँ गरेका केही प्रयासहरूलाई पनि हामीले चाहिँ अगाडि सार्नुपर्छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
त्यसमा दुईटै पक्ष रहे यहाँनिर, एउटा प्रमुख राजनीतिक दलहरूको बिचमा भएको महत्त्वपूर्ण सहमति, त्यसपछि सरकारकै अब देखिने गरी नदेखिने गरेका उसले गरेको भूमिका क्रियाशीलता, यो दुवै पक्षको योगफल अनुसार अहिलेको सहयोगको कुरा आयो।
त्यो हो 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 एकदमै। र जहाँसम्म अब यसको कार्यान्वयनको कुरा छ नि, साह्रै गम्भीर विषय हो यो, किनभने जुन खालको ठुलो कुरा होइन, व्यवहारमा कार्यान्वयनमा अब हामी कसरी जान सक्छौँ?
पैसा उठ्नु मात्र ठुलो कुरा भएन।
अझै पनि हामीले ठोस ढङ्गले अन्तर्राष्ट्रिय जगतलाई, दाता राष्ट्रहरूलाई हामीले सम्पूर्ण रूपमा विश्वास दिलाउन सक्ने आधार यो दाता जुन सम्मेलन हुँदैछ दाती राष्ट्रहरूको, त्यो सम्मेलनमा पनि त्यो रूपमा हामी प्रस्तुत हुन सकिरहेका छैनौँ। अहिले खालि हामीले अन्तर्राष्ट्रिय जगतलाई भनेका छौँ।
यो पैसा दिने सवालमा नि उनीहरूले जुन एनाउन्स गरे नि हामी यति दिन्छौँ उति दिन्छौँ यसो गर्छौँ त्यसो गर्छौँ भनेर, त्यो आफैमा एउटा हाम्रो लागि हामीले हाम्रो आँखाबाट हेर्दा सकारात्मक छँदै नै छ, किनभने हामी अपेक्षा गरिराखेका थियौँ। तर त्यो दिँदा दिँदै उनीहरूले चाहिँ के भने तिमीहरूको खर्च गर्ने परिपाटी र खर्च गर्ने संयन्त्र त्यो चाहिँ पारदर्शी चुस्त हुनुपर्छ र त्यो गर्नको लागि लोकल इलेक्सन हुनुपर्छ भनेर उनीहरूले पिन पोइन्ट नै गरिदिए नि होइन।
हो,
त्यो त हामीसँग छैन। अब
अहिले यस्तो छ, अहिले तपाईँले म अघिको प्रश्नमा फेरि जोड्न चाहन्छु एउटा पक्ष, यति धेरै सहयोग किन मतलब दिन तयार भए भन्ने एउटा सन्दर्भ। अब सरकारले वास्तवमा एक प्रकारले विश्वास गुमाइसकेको अवस्थै थियो, आफ्नो अधिकतम प्रयास त जारी थियो, तर पनि सरकार चाहिँ वास्तवमा अल्मलिराखेको एकदमै चाहिँ अब सबै प्रकारले चाहिँ विश्वास चाहिँ अब गुमाइरहेको अवस्था थियो। त्यस्तो अवस्थामा हामी वास्तवमा यो पुनर्निर्माणको काम र नवनिर्माणको काम गर्न सक्दैनौँ र यो सरकारले सक्दैन भनेर नै एउटा बहस सुरु भयो, त्यो प्रारम्भ भयो कि शक्तिशाली एउटा नयाँ संरचना आवश्यक पर्छ, त्यो अधिकार सम्पन्न प्राधिकरण, त्यसका माध्यमबाट मात्रै यो अहिलेको राष्ट्रिय कार्यभार जो महाभूकम्पका कारणले त्यो खडा भएको छ, त्यो कार्यभार त्यस प्रकार मात्रै पुरा गर्न सकिन्छ भन्ने निष्कर्षको आधारमा अहिले जुन अध्यादेशबाट एउटा प्राधिकरण, एउटा नयाँ संरचना, त्यो वास्तवमा अन्तर्राष्ट्रिय जगतको विश्वास जित्नको निम्ति पनि त्यो हतारमा अध्यादेशबाट प्रस्तुत गरिएको हो र त्यसले पनि एउटा विश्वास सबैमा जगाएको छ।
प्राधिकरण।
र त्यो प्राधिकरण जुन शक्तिशाली संरचनाको कुरा गर्दैछौँ, अहिलेको सरकारको राज्यको ताल तरिका, उसको ढाँचा काँचा, उसका काम गर्ने तरिकाहरूबाट कुनै पनि मतलब अहिलेको चाहिँ अभिभाराहरू त्यो सम्भव छैन। त्यस प्रकार नयाँ संरचनाको जुन हिसाबले हामीले आवश्यकता महसुस गऱ्यौँ र बहस भयो, छलफल भयो र अन्तिममा त्यो निष्कर्षमा पुग्यो र जुन संरचना बन्दैछ हो, यो संरचनालाई हामी कति शक्तिशाली बनाउन सक्छौँ, कति अधिकार सम्पन्न बनाउन सक्छौँ र त्यसले गर्ने काम कारबाहीहरू कति पारदर्शी बनाउन सक्छौँ, कति जवाबदेही बनाउन सक्छौँ, कति नियमित बनाउन सक्छौँ, त्यसका माध्यमबाट हामीले आम जनताको पनि विश्वास जित्ने हो, सबैको विश्वास जित्ने हो र त्यस्तो प्रकारको विश्वास, समर्थन, भर भरोसाको साथ समर्थनको जगमा हामीले त्यो राष्ट्रिय अभिभारा, त्यो भनेको पुनर्निर्माणको, त्यो भनेको नवनिर्माणको काम हामीले पुरा गर्नुपर्छ।
अब त्यो त प्रधानमन्त्रीकै मातहतमा रहने भयो। अब त्यो पनि आलोचनाको विषय भयो, खास गरी माओवादीले त्यसलाई रुचाएन र यो चाहिँ नि एउटा समिति बना जस्तो भयो। हामीले चाहिँ एउटा अधिकार सम्पन्न प्राधिकरणको कुरा गरेका थियौँ भनेर उसले अहिले पनि भनिरहेका छ नि होइन। तपाईँले सङ्केतको भाषामा भन्नुभयो नि कसरी त्यसलाई गठन गरिन्छ हेर्न बाँकी छ भनेर, त्यही नै हो भन्न खोजेको।
यसमा हामी पनि सम्पूर्ण रूपमा सन्तुष्ट छैनौँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ वा संस्थागत रूपमा सुशासन समितिको सभापतिको हैसियतमा भन्नुहुन्छ भने यो शक्तिशाली संरचनाको जुन कुरा छ नि, यो सामान्य कुरा होइन। यो सामान्य हिसाबबाट यो चाहिँ हामीले यो संरचनाको कुरा गरेको होइन। त्यसकारण त्यो विशेष महत्त्वका साथमा चाहिँ हामीले विशेष प्रकारको संरचनाको प्राधिकरणको कुरा गरिएको पृष्ठभूमिमा त्यस्तो संरचना बनाउनु पूर्व पर्याप्त छलफल, पर्याप्त बहस गरेर हामीले बनाउनु पर्थ्यो। त्यसो भएको अवस्था छैन। त्यो बाध्यता होला।
अहिले
त्यो यो आजको 10 गतेको दाता सम्मेलनसँग जोडेर हामीले हतारोमा अध्यादेशबाट ल्याउनु पर्यो होला, तर त्यसपूर्व जुन मात्रामा जति समय लगाएर छलफल र बहस त्यो संसदभित्र, त्यो भनेको समितिहरूमा, बाहिर बौद्धिक तहमा जुन मात्रामा हामीले यसको बारेमा छलफल र बहस गर्नुपर्थ्यो त्यो नभएको अवस्था छ। तर हामी
त्यो बहस चाहिँ डाक्टर बाबुराम भट्टराईले गर्नुभयो, उहाँले एउटा अवधारणा पनि दिनुभयो होइन, सायद तपाईँले हेर्नु पनि भयो होला। त्यो त्यसरी गएको भए चाहिँ अधिकार सम्पन्न गतिलो राम्रो हुन्थ्यो
र अहिले पनि अब त्यसलाई हामीले अहिले पनि, किनभने अन्तिममा फेरि पनि संसदमा प्रतिस्थापन एउटा मतलब चाहिँ विधेयक त्यहाँ प्रस्तुत हुन्छ।
विधेयक
त्यस क्रममा त्यहाँ रहेका कमीहरू, त्यहाँ भएका अपूर्णताहरूलाई पूर्णता दिने, सच्याउने र साँच्चै हामी सबैले भने जस्तो डाक्टर बाबुराम भट्टराईको भावना पनि त्यहाँभित्र समावेश हुने गरिकन र हामीहरू जम्मैको भावना पनि त्यहाँनिर चाहिँ प्रतिबिम्बित हुने गरिकन त्यो संरचनालाई हामीले संसदमा प्रतिस्थापन विधेयकको रूपमा त्यो प्रस्तुत भइसकेपछि हामी त्यो प्रक्रियामा सामेल हुनुपर्छ र त्यसलाई हामीले साँच्चै अधिकार सम्पन्न बनाउनुपर्छ।
हो। अब म अघिकै प्रश्नमा गएँ। अघि यो प्रश्नमा जाँदाखेरि अब पैसा चाहिँ उठ्यो, विदेशीहरूले दिए, हामीले लियौँ, हामीले ल्याउ पनि भन्यौँ, लियौँ पनि। अब उनीहरूले यो दिने भनेको त हाम्रो कार्यक्रम हेरेर दिने हो। त्यो दिइसकेपछि हामी कति खर्च गर्न सक्ने हाम्रो हैसियत छ, हाम्रो त्यो काम गर्ने तरिका कस्तो छ भन्ने कुराको बारेमा नै दिने भए यत्तिकै हातहुत्तै पैसा त कसैले पनि दिँदैन। त्यो दिनको लागि चाहिँ हामीसँग लोकल बडी छैन, इलेक्टेड बडी छैन, त्यस कारणले त्यो चाहिँ पहिला बनाऊ भनेर उनीहरूले जसरी दबाब दिइराखेका छन्, भनिरहेका छन् नि, त्यो चाहिँ पूर्ति हुन्छ कसरी अब?
एकदमै यो चाहिँ तपाईँको साह्रै महत्त्वपूर्ण त्यो अनिवार्य सन्दर्भ र कुरा हो त्यो। अहिले हामीले चाहिँ जुन सहमति राजनीतिक तहमा गरिरहँदाखेरि, चाहे त्यो 16 बुँदेको कुरा गर्नुहोस्, राजनीतिक संवाद समितिको मार्फतबाट आएर संविधान सभाले आफ्नो मतलब चाहिँ स्वामित्वमा त लिइसकेर अहिले जुन प्रक्रियामा जाँदैछौँ, तत्कालै स्थानीय निर्वाचनको कुरालाई जोड दिइएको छ। अहिले सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत त्यो धारा अन्तर्गत कुन मिति कुन समयमा स्थानीय निकायको निर्वाचन गर्ने भन्ने कुराको बारेमा हामी मस्यौदा समितिमा पनि छलफल गर्दैछौँ। तर अहिलेको प्राथमिक कुरा भनेको स्थानीय निकाय नहुँदाखेरि जुन प्रकारको समस्याको सामना हामीले गर्दैछौँ नि, जताततै लथालिङ्ग। अहिले निर्वाचित एउटा निकाय भनेको त्यही संविधान सभा र व्यवस्थापिका संसद मात्रै छ।
मात्रै छ।
यसलाई पनि मतलब भने जस्तो जिम्मेवार बनाइएको छैन, भूमिकाका साथमा चाहिँ यसपटक चाहिँ यसलाई उतार्न हामीले सकिएन। त्यस्तो अवस्थामा स्थानीय निकाय नहुँदाखेरिको अवस्था राहत बाँड्दा, वितरण गर्दा, उद्धारको सन्दर्भमा, अब पुनर्स्थापनाको सन्दर्भमा जब जवाबदेहिता सहितको इलेक्टेड कुनै पनि जनताको प्रतिनिधि छैन भनेपछि मान्छेलाई मतलबै नहुने। त्यही कारणले अनियमितताको कुरा आयो, भ्रष्टाचारको कुरा आयो, राहतमा रियाल काट्नेहरूको कुरा आयो, यी दुनियाँथरीको कुरा आयो। हो, त्यसकारण स्थानीय निकायको आवश्यकता त अरू हिसाबमा पनि टटकारो छ र अहिले दाता राष्ट्रहरूले पनि जसरी जोड दिएका छन् त्यस हिसाबमा पनि स्थानीय निकायको निर्वाचन त्यो सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत हामीले छिटो संविधान जारी गरेको मितिले सकेसम्म छिटो त्यसको तिथिमिति तय गरेर हामीले सबभन्दा पहिला स्थानीय निकायको निर्वाचन हामीले सम्पन्न गर्नुपर्छ।
अब यो प्रश्न चाहिँ मेरो के भने तपाईँको एउटा सुशासन समितिको सभापति भएको नाताले गर्दैछु कि म।
हजुर,
अब तपाईँ जनप्रतिनिधि, सुशासन समिति त्यति महत्त्वपूर्ण समितिको सभापति, अब सुशासन समिति भनिसकेपछि यसको दायरा कति व्यापक छ भनिराख्नु परेन, हाम्रो दर्शकहरूलाई पनि राम्ररी जानकारी भएको विषय हो यो।
एकदमै।
यो स्थानीय निकाय जननिर्वाचित हुनुपर्छ भन्ने कुरा चाहिँ दाताहरूले दबाब दिएपछि मात्रै हाम्रो राजनीतिक नेतृत्वले महसुस गर्ने विषय हो कि हाम्रो राजनीतिक नेतृत्वलाई आवश्यक छ, चाहिन्छ, हुनुपर्छ भन्ने पहिले थाहा छ हुनु?
होइन होइन होइन, अब दलीय हिसाबले भन्नुहुन्छ भने म नेकपा एमालेको कार्यकर्ताको हिसाबमा भन्ने हो भने हामीले लगातार लगातार स्थानीय निकायको निर्वाचनको कुरा गर्दै आएको हो। तर पनि मेजर मतलब राजनीतिक दलहरूले स्थानीय निकायको निर्वाचनलाई व्यवस्था गर्दाखेरि आज हामी यत्रो 15-18 वर्ष एकदम खाली मतलब अवस्थाबाट हामी आएका छौँ।
होइन, यही सरकार
अहिले दाता राष्ट्रहरूले भनेर मात्रै होइन, यो अहिले राजनीतिक दलहरूको बिचमा
होइन, यही सरकार बन्दाखेरि पनि 6 महिनाभित्र चुनाव गर्छौँ भनेको थियो नि होइन, त्यो त भएन।
हो हो
अनि अहिले चाहिँ दाताहरूले अब तपाईँहरूले यदि पैसा चाहिन्छ भनेदेखि त्यो पारदर्शी निकाय पनि बनाउनुहोस् है भनेपछि बल्ल कान ठाड पार्ने।
त्यसो पनि होइन, हामीले त्यस पूर्व नै स्थानीय निकायको निर्वाचन तत्कालै गर्ने भनेर हामीले सहमति गरेका छौँ। त्यसमा सबै राजनीतिक दलहरू इमान्दार हुनुपर्छ र यो संविधान हामी अब चाँडै हामी जारी गर्छौँ र लगत्तै हामी स्थानीय निकायको निर्वाचन हामी सम्पन्न गर्छौँ।
तर त्यहाँनिर एउटा टेक्निकल अप्ठ्यारो के पर्छ भने संविधान जारी भइसकेपछि स्थानीय निकायको निर्वाचन अहिले जे संरचना छ हाम्रो महानगरपालिका, नगरपालिका, गाविस जे हाम्रो संरचना छ यसको चुनाव गर्ने कि नयाँ बन्ने संरचनाको चुनाव गर्ने अप्ठ्यारो आउँछ नि फेरि।
होइन, हामीले अहिले सङ्क्रमणकालीन जुन सन्दर्भको कुरा गर्दैछौँ नि, एउटा दफाको धाराको कुरा गर्दैछु म, त्यो अन्तर्गत हामीले गरिने स्थानीय निर्वाचन भनेको अहिलेको जुन यथावत संरचना छ त्यही संरचनामा स्थानीय निकायको चुनाव हुन्छ, त्यो अन्तरिम हुन्छ, त्यो अस्थायी हुन्छ।
ए अहिले जे छ त्यसैको।
र हामी जब संविधान जारी गरिसकेर क्रमशः हामी नयाँ संरचना अन्तर्गतको, किनभने हामीले 6 महिनाभित्रमा राज्य पुनर्संरचनाको सीमाको कुरा हामीले टुङ्ग्याउने भनेका छौँ। सीमाको टुङ्गो भइसकेपछि प्रदेशहरू को नामाकरण त पछि प्रदेश सभाहरूको निर्वाचन भइसकेपछि त्यसको 2/3 बहुमतले नामाकरण गर्ने कुरा भयो। तर जब सीमाङ्कनको विषय टुङ्गिसकेपछि अनि त्यसपछि क्रमशः हामी नयाँ मतलब सङ्घीय संरचना अन्तर्गतको निर्वाचनहरू गर्छौँ र त्यसले विस्थापित गर्छ यो अहिलेको चाहिँ सङ्क्रमणकालीन व्यवस्था अन्तर्गतको स्थानीय निकायलाई।
तर त्यहाँनिर चुनाव, तर त्यहाँनिर पनि अप्ठ्यारोपन चाहिँ के देखियो भन्दाखेरि 16 बुँदेमा त सबै राजनीतिक दलहरूको सहमति छैन।
तर त्यतिन्जेलसम्मको निम्ति हामी अहिलेको संरचनामै स्थानीय निकायको निर्वाचन हुन्छ।
संविधान सभामै रहेका राजनीतिक दलहरूकै विमति छ र उहाँहरू अहिले पनि मस्यौदा समितिमा, संवाद समितिमा, स्वयं संविधान सभामा पनि विमति राखिराख्नु भएको छ। त उहाँहरू त्यो स्थानीय निकायको निर्वाचन गर्नको लागि सहमत हुनुहुन्छ फेरि?
होइन, यो सामान्य कुरा हो। यो अहिले विमतिको कुरा जुन छ अब यो सामान्य कुरा हो यो। तर संविधान सभामा प्रतिनिधित्व गर्ने अधिकांश मुख्य दलहरूको बिचमा सहमति बनेको छ। अब यो एउटा प्रक्रियामा गइसकेको अवस्था छ। निर्वाचन किन सम्पन्न हुँदैन? हिजो पनि त अब संविधान सभाको 2070 सालको निर्वाचनलाई बहिष्कार गर्ने निकै ठुल्ठुला मतलब पार्टीहरू थिए, दलहरू थिए, घोषित रूपमा बहिष्कार गरेका थिए, अवरोध सिर्जना गर्ने कुरा गरेका थिए, तर शानदार चुनाव भयो। त्यसकारण अहिले त सामान्य हो। अहिले जुन विमतिको कुरा छ त्यो 16 बुँदेको सन्दर्भमा होस् वा अरू सन्दर्भमा होस्, यो सामान्य प्रकारको विमतिको कुरा हो, फरक मतको कुरा हो। यसले स्थानीय निकायको निर्वाचनलाई अब भन्ने संविधान निर्माणको प्रक्रियालाई यसले कुनै पनि प्रकारको त्यस्तो अवरोध गर्दैन।
अब कसले चाहिँ आँट र हिम्मत गर्यो भनेदेखि स्थानीय निकायको निर्वाचन हुन्छ भन्नुहोस् त?
अब यस्तो, अब जुन दाता राष्ट्रहरूले जुन प्रकारको खुल्ला दिलले सहयोग गरिरहेका छन् नि, त्यो त देखियो नि।
देखियो।
र अब व्यवहारमा कसरी यो जान्छ भन्ने कुरा त तपाईँको पाइला पाइलामा उनीहरूले अब हेर्छन् नि। दाता राष्ट्रहरूले मात्रै होइन, यहाँका नागरिक र नेपाली जनताहरूले खबरदारी गर्छन्। अब यो सामान्य कुरा छैन। त्यसकारण अब हामी फास्ट ट्र्याकबाट संविधान जारी गर्छौँ, त्यसपछि तत्काल नयाँ हामी सरकार गठन गर्छौँ र त्यो सरकार यस्तो बलियो दृढ इच्छा शक्ति भएको प्रधानमन्त्री, क्याबिनेट पनि त्यस्तै चुस्त कमिटेड मान्छेहरू, इच्छा शक्ति भएको मान्छेहरू, आजको यो जे जुन राष्ट्रिय कार्यभार हो त्यो कार्यभारलाई सम्पूर्ण रूपमा ग्रहण गर्न, आत्मसात गर्न सक्ने मान्छेहरूको योग्य टिम भएको सरकार निर्माण हुनुपर्छ। र आज जुन प्रकारको हामीले जुन मात्राको विश्वास हामीले अहिले लिन हामीले सकिरहेका छौँ, त्यसको डबल त्रिबल विश्वास जित्न सक्ने हिसाबले अब मुलुक त हाम्रो सजिलै बनाउन सकिन्छ।
हामीले चाहँदाखेरि, हामीले गर्दाखेरि, अहिले हामीले नचाहँदा गर्न नसक्दाखेरिको अवस्था हो। हाम्रो सरकार हेर्नुहोस् त, हाम्रो मन्त्रीमण्डल हेर्नुहोस् त, यस्तो खालको मतलब अवस्थाबाट अगाडि जान सक्दैन मुलुक। त्यसकारण अब हामीले यो महाभूकम्पबाट सिर्जित एउटा अवस्थालाई अथाह पीडा छ, धेरै ठुलो नोक्सानी भएको छ, त्यसका बावजुद उद्धार, राहत र पुनर्स्थापनाको काम सँगसँगै यसलाई हामीले महत्त्वपूर्ण अवसरको रूपमा हामीले यसलाई लिन, प्रयोग गर्न र त्यसलाई व्यवहारमा उतार्न हामीले सक्नुपर्छ। त्यो अवसर अहिले हामीसँग छ। त्यो भनेको पुनर्स्थापनाको काम सँगसँगै नयाँ नेपाल निर्माण गर्ने एउटा ऐतिहासिक जुन हाम्रो अभिभारा पनि छ, त्यो अवसर पनि छ र त्यो कोर्समा हामी प्रवेश गर्दैछौँ। अब हामी झन्डा बोक्ने, नारा जुलुस मात्रै गर्ने, भोट मात्रै हाल्ने र जहिले पनि पार्टीहरूको बिचमा चाहिँ यो जुन प्रकारको चाहिँ अस्वस्थ एउटा टकरावको यो कोर्स हो, लामो समयदेखि 7 सालदेखि आजसम्म जनताले खालि नारामा, भाषणमा, जुलुसमा, चुनावमा, मतदानमा मात्रै एउटा समय जुन खालको चाहिँ खर्च गर्ने खालको चाहिँ अवस्था रह्यो, विडम्बना, लगातारका चाहिँ प्रत्येक कालखण्डका परिवर्तनहरू संस्थागत नभइकन त्यो परिवर्तनको फल कस्तो हुन्छ जनताले चाख्न नपाइकन जुन प्रकारले चाहिँ विगतमा चाहिँ त्यस्तो खालको चाहिँ अवस्था रह्यो, अब बिल्कुल जनतालाई प्रत्यक्ष त्यसको स्वाद परिवर्तनको, नयाँ नेपालको, त्यो भनेको विकासमा, निर्माणमा, समृद्धिमा जनताले देख्न चाहन्छन्, भोग्न चाहन्छन्, हेर्न चाहन्छन्। त्यो भनेको देशलाई सबै हिसाबले चाहिँ धनी बनाउने, सुखी बनाउने, सम्पन्न बनाउने कुरा हो। त्यो कोर्समा हामीले अब मुलुकलाई प्रवेश गराउनुपर्छ। त्यसको निम्ति चाहन्छु नै अहिलेको जस्तो भागभन्डा पालो पुर्याउने मन्त्रीहरू अब यस्तो पाराले अबको सरकार बनेर हुँदैन।
त्यही त, अब यो हामी कहाँ त जति सरकार बन्छ 4-6 महिनाको सरकार बन्ने, सरकार बनेको भोलिपल्टदेखि अब मेरो त मिति पुग्न लागिहाल्यो भन्ने जुन मानसिकता हामी कहाँ रहिरहेछ नि, अर्कोलाई आउन हतार, अर्कोलाई चाहिँ रहिरहने लालसा जुन छ हाम्रो।
त्यसैले सिङ्गो जनताको हो यही संस्कृति, यही प्रवृत्तिको कारणले आज मुलुक वास्तवमा यो हालतमा छ। अब त्यस्तो प्रकारको अवस्था हुनु हुँदैन।
अब अहिलेको लागि चाहिँ अलिकति बदलिएको परिस्थिति के रह्यो भन्दाखेरि 2 महिना अघिसम्म हामी साह्रै ठुलो पीडामा थियौँ। हामी भुइँचालोले हल्लाएको छ, हल्लाएको छ, मानिसलाई चाहिँ ठुलो पीडा थियो, साह्रै धेरै आतङ्कित, भयभीत, त्रसित अवस्था थियो। अब त्योबाट हामी थोरै उम्केर आएका छौँ। जो बिते बिते, बाँकी रहेका हामी जो छौँ त्यो अलिकति तङ्ग्रिएको अहिलेको अवस्था छ। र त्यतिन्जेल हामी के सोच्दै थियौँ, अब त हामीसँग स्रोत पनि रहेन, साधन पनि रहेन, भएको सम्पत्ति पनि गयो र हामी बडा अप्ठ्यारो अवस्थामा पुग्यौँ भन्ने थियो। स्रोत पनि अब जुट्यो होइन त, अवस्था पनि सुध्रियो, स्रोत पनि जुट्यो। अब हामीसँग त्यो विकासको खाका, अघि तपाईँले भन्नुभएको जस्तो त्यो नवनिर्माणको लागि हामी जानको लागि नै हामी कति आतुर छौँ र हामी के शब्दमा मात्र आतुर छौँ कि साँच्चै व्यवहारमा पनि आतुर छौँ र दृढ इच्छा शक्ति लिएर हिँडेर पनि राखेका छौँ?
तर व्यवहारमा, बिल्कुल व्यवहारमा हामीले त अहिले शीर्ष नेताहरूलाई, म एमालेको एउटा चाहिँ जिम्मेवार चाहिँ कार्यकर्ता हुनुको नाताले अहिले हामीले हाम्रो लिडरसिपलाई हामीले प्रष्ट रूपमा यो कुरा भनिरहेछौँ। हामी युवा पुस्ताका मान्छेहरू हामी धेरै ठुलो सङ्ख्यामा छौँ, अहिलेको पार्लियामेन्टमा पनि, पार्टीको केन्द्रीय कमिटीमा पनि, र अहिले हामी जुन जुन जिम्मेवारीमा छौँ हामी बिल्कुल अब यो मुलुकलाई यो विगतको मतलब तरिकामा, आजसम्मको तरिकामा लिएर जान हामी सहमत छैनौँ।
हिजो त जहिले पनि शोर सराबा, हङ्गामा, नारा, जुलुस, झन्डा यतिमा मात्रै सीमित थियो नि, अब चल्छ त्यसले?
कुनै पनि हालतमा चल्दैन। यो कुनै पनि हालतमा अब जनताले छुट पनि दिँदैनन्, त्यसलाई अनुमोदन पनि गर्दैनन्, साथ पनि दिँदैनन्। यो कुरा जम्मैले बुझ्न जरुरी छ। त्यसकारण अब भनेको राष्ट्र निर्माणको एजेन्डामा, मुलुकको समृद्धिको चाहिँ एजेन्डामा हातमा हात काँधमा काँध मिलाएर सबैले अगाडि बढ्ने हो। भोलि संविधानले तोकेको व्यवस्था बमोजिम निर्वाचन होला, निर्वाचनमा आफ्ना झन्डाहरू होलान्, तर अब मुलुक निर्माणको मेजर एजेन्डाहरूमा मेजर पार्टीहरूको बिचमा साझा अवधारणा बन्नुपर्छ, साझा कमिटमेन्ट बन्नुपर्छ, सरकार जुनसुकै बनोस्।
त्यसो भए अब पार्टीहरूको मूल लक्ष्य भनेको नि विकास नै भयो, त्यसो भए हुन्छ?
एक त्यो कोर्समा हामी लिएर जान्छौँ। अहिलेको फर्स्ट इयरको लिडरसिप मान्न तयार छैन भने हामी सेकेन्ड यो हामी दोस्रो तेस्रो पुस्ताको हामी लिडरहरूले हामी त्यो कोर्समा मुलुकलाई हामी लिएर जान्छौँ।
अहिलेसम्म त चाहिँ नि सबैलाई झोले बनाउने, आफू नेता बन्ने हिँड्ने यति छ नि होइन?
हामी झोले बनेर हामी तपाईँको चाहिँ अब यो समय त्यस प्रकार हामी चाहिँ व्यतीत गर्न हामी चाहँदैनौँ। हामी कुनै पनि हालतमा यो मुलुकलाई त्यो समृद्धिको कोर्समा हामी प्रवेश गराउँछौँ, लिएर जान चाहन्छौँ र अहिलेको लिडरसिपलाई हामी त्यो बिन्दुमा हामी पुर्याउँछौँ।
कति बौद्धिक मानिसहरू के भन्छन् भने मुलुक चाहिँ नजिक नजिक पुगिसक्यो है, फेलियर स्टेटको सिम्टम्सहरू देखिसके र साह्रै नजिक पुगिसक्यो, डिलमै पुगिसक्यो, खस्न मात्रै बाँकी हो भन्छन् नि। त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो छ। त्यो भनेको राजनैतिक नेतृत्वको लिडरसिपको असक्षमता, अयोग्यता, अकर्मण्यताका कारण। त्यो भनेको यति लामो सङ्क्रमणकाललाई आजका मितिसम्म व्यवस्थापन गर्न, त्यसलाई संस्थागत गर्न र मुलुकलाई एउटा सिस्टमेटिक एउटा कोर्समा लिएर जान नसक्नुको परिणाम आज मान्छेले त्यसो भनिरहेका छन्। अर्को मुलुकलाई फेलर स्टेट बनाउनको निम्ति यही मुलुकभित्र वा बाहिरबाट पनि धेरै मतलब चाहिँ शक्ति केन्द्रहरू लागि पनि रहेका छन्। अहिले हेर्नुहोस् त, संविधान अघिल्लो संविधान सभाले जारी गर्न सकेन। जनता छिटोभन्दा छिटो संविधान चाहन्छन्, त्यसपछि विकास र समृद्धि चाहन्छन्। त्यो जनताको अपेक्षा छ, आजको मुलुकको आवश्यकता त्यो छ। छिटो सङ्क्रमण कालको अन्त्य हुनुपर्छ भन्ने छ र मुलुकले एउटा चाहिँ स्थिर एउटा चाहिँ सुशासनको एउटा शान्तिको कोर्स, विकासको कोर्स लिनुपर्छ भन्ने आजको टटका र आवश्यकता छ। हामी त्यो जगमा अहिले भूकम्पले समेत एउटा धक्का दिएको अवस्थामा हामी अहिले सबै विमति राख्ने राजनीतिक दलहरू एक ठाउँमा उभिएर अब आफ्ना आफ्ना मतलब चाहिँ अडानहरूबाट अलिकति पछाडि फर्केर हामी अब एउटा बिन्दुमा हामीले सहमति गर्नुको विकल्प छैन भनेर सहमति गरेर संविधान हामी छिटो जारी गर्ने टुङ्गोमा पुग्दैछौँ। तर अहिले संविधान बन्न लाग्यो भनेर संविधान बन्न नदिनको निम्ति कसरी मान्छेहरू लागिरहेका रहेछन् भन्ने कुरा त अहिले सर्वोच्चको एउटा फैसलाबाट बुझ्न सकिन्छ नि। त्यो फैसला सर्वोच्चको फैसला हो, त्यो न्यायिक फैसला हो, त्यो त्यस्तो हुनसक्छ? सर्वोच्चले गर्ने फैसला त्यस्तो हुनसक्छ? त्यसबाट बुझ्न सकिन्छ कि अहिले मुलुकलाई फेलर स्टेट बनाउनको निम्ति,
सर्वोच्चको फैसलाले त तपाईँहरूले झन् सजिलो पुर्याइदिने, अब पुरो संविधान होइन पुर्याइदिनुहोस् भनेर भन्यो नि होइन?
फेलर स्टेट बनाउनको निम्ति यो सङ्क्रमणकाल अनन्तकालसम्म रहिरहन र सबै खाले शक्ति केन्द्रहरूको खेल मैदान यो मुलुकलाई बनाउनको निम्ति संविधान नबनोस् भन्ने चाहनाका निम्ति अहिले त्यस प्रकारको नियोजित ढङ्गले त्यस्ता फैसलाहरू पनि आइरहेका छन्।
अब त्यो जसले त्यो नियत राख्यो, चाह्यो भनौँ, तपाईँको शङ्कालाई नै बल पुऱ्याएँ मैले, त्यो पुरा हुन्छ त? तपाईँले पुरा गरिदिनुहुन्छ त संविधान नदिएर
त्यो पुरा हुँदैन, त्यो कुनै पनि हालतमा पुरा हुँदैन।
जारी नै गर्नुहुन्छ?
संविधान यही संविधान सभाले बनाउने हो, अर्को कुनै निकायले बनाउने, कस्तो संविधान बनाउने, कहिले बनाउने, कसरी बनाउने, त्यो 100% जनताको सार्वभौम अधिकार सम्पन्न संविधान सभाको अधिकारभित्र पर्छ।
अहिले त तपाईँहरू मस्यौदा समितिमै लडाइँ गरिराख्नु भएको छ।
लडाइँ होइन, त्यो सामान्य मतलब चाहिँ अब नमिलेका मतहरूलाई अथवा केही विषयहरूलाई मिलाउने क्रम भइरहेको छ र त्यो चाहिँ अगाडि बढिरहेको छ।
सुन्दैछौँ हामी कि त्यो 16 बुँदेमा पनि तपाईँहरू फेरबदल गर्दै हुनुहुन्छ। कति नेताहरूले भनेको सुन्यौँ हामीले कि यो ब्रह्म वाक्य होइन, फेरबदलै नहुने भनेर।
होइन, के के कुराहरू चाहिँ अब विमति छलफल मतलब चाहिँ अब बहस त हुने भइ नै हाल्यो कतिपय विषयहरूमा, किनभने चाहिँ अघिल्लोचोटिको संविधान सभाले पनि कतिपय विषयहरू टुङ्ग्याएको भनेर आएको छ। त्यसलाई मतलब हामीले चाहिँ नयाँ अहिलेको दोस्रो संविधान सभाले आफ्नो स्वामित्वमा लिएको पनि अवस्था छ। त्यसो निर्क्योल समिति, अब यहाँ राजनीतिक संवाद समिति हुँदै आएको विषयहरू छन्। ती आएका विषयहरू अहिलेको संविधान मस्यौदा समितिलाई निकै धेरै अधिकार दिइएको छ। त्यो अधिकार क्षेत्रभित्र रहेर नमिलेका, छुटेका, तलमाथि परेका विषयलाई समेत मिलाएर टुङ्ग्याएर ल्याऊ भन्ने अधिकार संविधान सभाले मस्यौदा समितिलाई दिएको छ।
त्यसदेखि अहिले
त्यसो हुँदाको बखतमा कतिपय मतलब सहमतिकै नाममा अघिल्लोचोटि केही कुराहरू टुङ्गेको होला, तर त्यो गलत होला अहिलेको सन्दर्भमा, किन समय त धेरै अगाडि आइसक्यो। त्यो 64 सालको कुरा थियो, हामी 70-72 सालमा हामी अहिले छौँ भनेपछि 64 सालमा चाहिँ अब कुनै विषय टुङ्ग्यो होला एउटा सन्दर्भमा, एउटा परिस्थितिमा, त्यो बेलाको शक्ति सन्तुलन पनि अर्को थियो, अहिले नयाँ शक्ति सन्तुलनबाट बनेको अवस्था छ। त्यसो हुँदा कुनै विषयहरूमा अलिकति केही तलमाथि हुनसक्छ। त्यो सन्दर्भमा आएको मात्रै हो, तर त्यसको मूल रूपमा कुनै विवाद छैन।
होइन, एउटा नि जस्तो अब मतको हिसाबले कुरा गर्ने हो भने तपाईँहरूसँग पर्याप्त मत छ नि, कङ्ग्रेस छ, तपाईँहरू हुनुहुन्छ, ए माओवादी, फोरम लोकतान्त्रिक, अरू थुप्रै राजनीतिक दलहरू पनि तपाईँहरूसँग हुनुहुन्छ।
एकदमै।
झन्डै झन्डै 90% मत तपाईँहरूले अहिले होल्ड गरिराख्नु भएको छ। यत्रो ठुलो मत हुँदा हुँदै पनि त्यो अरू राजनीतिक दलहरू जसले विमति प्रकट गरेका छन् नि 16 मुद्देमा, उहाँहरू एउटा प्रश्न गरिराख्नु भएको छ तपाईँहरूलाई कि यत्रो मत हुँदाखेरि पनि सीमा तोक्नको लागि कसले रोक्यो, किन रोक्यो, तोक्दै भयो, झन् यत्रो मत मिलेको छ किन नतोक्या भनेर तपाईँहरूले प्रश्न गरिराख्नु भएको छ नि।
अब सीमा तोक्ने कुरा उहाँहरूले भने जस्तो यो सजिलो पनि छैन र यो अप्ठ्यारो पनि छैन। तर अब अहिले तपाईँले संविधान सभामा 31वटा राजनीतिक दलहरू देख्नुहुन्छ, त्यहाँ पाउनुहुन्छ। कोही मतलब चाहिँ क्षेत्रीय नाराको आधारमा निर्वाचित भएको अथवा प्रतिनिधित्व भइरहेका छन्, कोही जातीय नाराका आधारमा आएका छन्, कोही अरू कुन नारा मुद्दामा आधारित भएर आएका छन्। अनेकौँ खालका चाहिँ तपाईँको इन्ट्रेस्टहरू छन्। अलिक मेजर कुरा भनेको हाम्रो मुलुकको जुन भौगोलिक अवस्थिति छ नि, जुन हाम्रो मतलब चाहिँ सामाजिक एउटा सांस्कृतिक एउटा चाहिँ बनावट छ नि, अब यसलाई ध्यानमा राखेर हामी बिल्कुल नयाँ एउटा संरचनामा जाँदैछौँ। यो पहिलोचोटि हामी चाहिँ मतलब सङ्घीय एउटा चाहिँ ढाँचामा हामी जाँदैछौँ। भनिसकेपछि प्रदेशहरू बनाइरहँदाखेरि कति प्रदेश अब सङ्ख्या टुङ्गिसकेको छ, अब यसमा छलफल गर्नै परेन, 8वटा प्रदेश बनाउने भन्ने कुरा भएको छ। तर त्यो प्रदेशहरूको सीमाङ्कन गरिरहँदाखेरि लामो समयदेखि चाहिँ अब छलफल हुँदै आएको विषय एउटा के हो त भन्दा हिमाल पहाड तराई। हाम्रो देश कति सुन्दर छ, यहीँ हिमाल पनि छ, यहीँ पहाड पनि छ, यहीँ तराई पनि छ, यहीँ हामी कालाहरू पनि छौँ, गोराहरू पनि छौँ, यहीँ अनेक थरीका तपाईँको अनुहारहरू हामी यहीँ छौँ, अनेक प्रकारको तपाईँको संस्कृतिहरू यहीँनिर छ, वेशभूषाहरू यहीँ छ, भाषाहरू यहीँ छ, धर्महरू यहीँ छ, विविधतै विविधताले चाहिँ तपाईँको युक्त हाम्रो देश छ। भनिसकेपछि अब प्रदेशहरूको सीमाङ्कन गर्दाखेरि हामीले चाहिँ भन्दै आएको कुरा के हो त भन्दा हिमाल पहाड तराई नछुट्याइकन त्यसलाई जोडेर त्यहाँ, किनभने सबै आर्थिक अब त्यहाँ अब पक्षहरू पनि जोडिन्छन्, त्यहाँ भौगोलिक अवस्थितिको कुरा पनि आउँछ त्यहाँ, अनि त्यसपछि त्यहाँ विभिन्न खालको मतलब मिक्सअप सोसाइटीको कुरा पनि आयो त्यहाँ। भनिसकेपछि हामीले त्यो कुरा गर्दै आएका छौँ। तर यहाँनिर कतिपय मतलब चाहिँ विचारहरू चाहिँ कुनै पनि हालतमा पहाडसँग हिमालसँग तराईका निश्चित ठाउँहरू जोड्दै जोड्नुहुन्न भन्ने हिसाबले कुराहरू आइरहेका छन्। त्यसो हुनाले यो विवाद लामो समय भइरहेको अवस्थामा वैज्ञानिक के हुनसक्छ र व्यवहारिक के हुनसक्छ, विज्ञहरूबाट अध्ययन विश्लेषण गरेर यो विषय टुङ्गिनुपर्छ भनेर हामी एउटा निष्कर्षमा चाहिँ एउटा आयोग बनाउने र 6 महिनाभित्र त्यो चाहिँ
त्यो विज्ञहरूको काँधमा तपाईँले जिम्मेवारी हालिदिया कि त्यो विषयलाई डस्टबिनतिर हालिदिया?
होइन, त्यो चाहिँ विज्ञहरूलाई जिम्मा दिइएको हो। त्यो विज्ञहरूले एकदमै गहिरो गरी अध्ययन गरेर विश्लेषण गरेर त्यसका बारेमा एउटा चाहिँ नै उहाँहरूले प्रस्ताव प्रस्तुत गर्नुहुन्छ। त्यसपछि चाहिँ पछि के अरे व्यवस्थापिका संसद जो चाहिँ अब संसदमा यो रूपान्तरित हुन्छ संविधान सभा, त्यसले त्यो विषयलाई टुङ्ग्याउँछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले संसदको सुशासन समितिको सभापति शेरधन राईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।